हामीहरू चाहिँ पुम्दीकोट जान लागेको सबैजना।
अन्डा र भात खाएर आएको।
राम्रो भएछ हामी। अब हामी बिस्तारै जानु पर्ला जस्तो।
उज्यालोले केही देख्दैन बजार त।
हामीहरू पुम्दीकोट जान लागेको दुईटा स्कुटरमा, कजना भएर सातजना भएर।
ल पुम्दीकोट पार्किङ स्थल यहाँ रहेछ साथीहरू। अब यहाँबाट चाहिँ हामी उता हो हिँड्ने, यता हो बाबु हिँड्ने। निन्द्राले अङ्कलले बोकेर हिँड्ने हो। बाबुको हेलमेट नि राख्न जाऊ न त, खोलिदेऊ त, ममाले राखिदिन्छ बाबुको हेलमेट। बाबु हेलो भन, ममाको भ्लगमा हेलो भन। के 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 देख्यौ? के देखाएको? के देखाएको नि?
यहाँ आइसक्यौँ, पार्किङ पनि गऱ्यौँ। हामी स्कुटर पनि त्यहाँ छ। अब हामी यहाँ त अब माथि शिवजीको मूर्ति भएको ठाउँमा जान्छु है। हाम्रो ग्रुप आज यता फुपू फुपू, यता छ्यामा भइहाल्यो। आज हामीहरू चाहिँ पुम्दीकोट घुम्न आएको। हेलो हाई, हिँड न हिँड,
चस्मा लगाएको बल्ल कन्फिडेन्स आएछ कि हामीलाई पनि।
हिँड हिँड न बेबी। यता समीप भाइ, यता ठुली नानी, दुईटा नन्दा।
ओ माथि जाउँ। एकैछिन।
यस्तो झारहरू के के चाहिन्छ। ओके, के गरेको यताखेरि चस्मा लगाउन।
आँखा देखेन होला क्या, कालै भएर हेरेको।
यहाँ त यस्तो यस्तो पनि पाइन्छ।
ए यहाँ नदेखेर रहेछ क्या।
हम नहीं छोडेंगे छोडेंगे। के हुँदैछ यहाँ? भिडभाड। ए माडाहरूको पो रहेछ, मावडा फेभरेट पर्सनहरू। हामीहरू यहाँबाट अब त्यो त त्यहाँ पुगिन्छ। कस्तो
हिउँ कति धेरै हिमालमा हेर त।
वाह खतरा र बजार क्लियर देखेछ त पोखरा बजार।
मैले खोलेको त
बाबु के खाएको हो? के खाएको नि?
के आएको?
म के भन न, देखाइदेऊ यो।
पोलेको मकै भन न।
के खाएको? देखाउने।
मिठो। हिँड्ने बेला नुहाउने होइन के, गएपछि नुहाउने हो। हिँड्दा त धुलै हुने।
मकै मिठो छ, मिठो छ।
टाउको दुख्छ के?
ल ल म
कि त अघिल्लो दिन नुहाउनु पर्यो।
यता चाहिँ स्कुलेहरूको टुर आएको रहेछ। अब हामी यहाँबाट अब माथि जान्छौँ। जाउँ।
खै त हेर्नु त एकचोटि।
अब हामी यहाँबाट गयौँ। यहाँ चाहिँ प्राइभेट यस्तो सबै पार्किङ चाहिँ आउन पाउँदैन। यस्तो एउटा यहाँ मकै खाँदै हिँड्ने कि फ्लावर अहिले त झन् राम्रो भएछ के, फुलै फुल। मुरली। हजुर के भनेछ?
मकै खाँदै हिँड्ने रे, फुपूलाई नदिने रे। तिर चाहिँ लास्टै प्याक रहेछ यस्तो ठ्याक्क पारिपट्टि नै हाल्छ यस्तो
कस्तो आएको के छि, कस्तो राम्रो
कस्तो राम्रो देखेको क्या। ए हाम्रो ग्रुपहरू के भछ रे छोरो?
नि।
अँ गाह्रो भछ? अब हिँड्नु पऱ्यो नि त, मकै किन लिएर आएको त नि यहाँ माथि ल्याउनु हुन्न नि। यहाँ त सिँढी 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 उक्लिनु पऱ्यो। के घर? भाइलाई घर अरे। के हो र बाबु त?
हिन्दी बोल्यो भने मात्रै
घर हो र? होइन। यता नि यस्तो झन् राम्रो भएछ सबै।
पक्कै फेरि बा खाएको पनि अलि अगाडि जान्छ।
यसरी न ल, मैले यता यसो गर्नु। आँखा हेर है बाबु, तिम्रो मैले नहेरे नि। भुइँमा अझै बन्दै रहेछ क्या होइन। अस्ति नै हामी आउँदा एकचोटि यो बनेको थिएन, यो बनेको थिएन, अहिले त बनिसकेछ। यति हिँड्दा नि स्याहाँ भएको भए। यस्तो हामी यहाँ आइपुग्यौँ। शिवजीको मूर्ति, पोखरा पुम्दीकोट। ए यस्तो आएछ। अब हामी यहाँ माथि जान्छौँ। यहाँ चाहिँ सानो सानो शिवजीको मूर्तिहरू छ। आज चाहिँ अहिलेसम्म घाम लागेको छैन, त्यहाँ कस्तो कुहिरो ढुम्म भयो कि। त्यही बाबा छोरा बसिरहेको छन् यहाँ। एकचोटि राउन्ड गरेर आउनु अनि बल्ल फोटो खिचौँ कि है, पहिला फोटो।
आउनु।
यहाँबाट चाहिँ कता चाहिँ यसरी जान्छ क्या होइन, जस्तो। कतिवटा छ यहाँ, 100 कतिवटा भन्नु जस्तो लाग्थ्यो है, म चाहिँ अलिक कन्फ्युज भएँ। अब त्यहाँ पनि ड्रिम सिटी, ड्रिम सिटी त्यसो भए त्यहाँ पनि अहिले जानुपर्छ है। घामै लागेन कि है आज है, कस्तो न त यहाँ पोखरा बजार कस्तो छलक्क देखिन्थ्यो, छलङ्ग त्यस्तो भनेपछि नि
भ्लगमा हाल्नुहुन्छ भाउजूले अनि।
के हुन्छ त नि। यहाँ कति ठुलो डमरू डमरू छ यहाँ,
ए डमरू भन्नु म त दमम भन्ने सुन्दा
डमरू।
डमरू डमरू।
यहाँ चाहिँ सानो सानो यस्तो नो यस्तो वाइट वाइट यस्तो भयो यहाँ, यस्तो भयो चाइनिज गुम्बा। यहाँ कस्तो क्लियरै देखिएन कि, कस्तो खुसी लाग्यो। हामी उहाँबाट आएको, उहाँबाट केही देखेको छैन, तर यहाँ आँखाले हेर्दा चाहिँ अलिअलि भयो नि देखेछ, त्यो क्यामेरामा झन् 0% नै देखेको छैन कि। अब हामीले एक राउन्ड हान्यौँ। यस्तो अहिले चाहिँ कस्तो राम्रो भएको रहेछ क्या, राम्रो बाटो पनि सर मजाको। यहाँ फोटोहरू खिच्छौँ, फोटोहरू खिचेर बल्ल अलिअलि फोटो खिच्यौँ, यहाँ दर्शन पनि गऱ्यौँ। अब हामी फेरि लाग्छौँ अब तल छ्यामा कुरी बस्नुभयो, छ्यामा आत्तिसक्नु भयो होला। अनि यिनीहरू यहाँ अङ्कल र छोरा भएर मस्ती गरिरहेछ। रमाइलो भएछ?
रमाइलो भयो।
हँ? ढाकाले हेर्दा मकै खाएर दाँतमा। यता अझै यहाँ फोटो खिच्दैछ। सर आज चाहिँ कस्तो के घाम लागेन, अनि एकछिन एकछिन लाग्छ, अनि त्यसपछि फेरि घाम गइहालेछ।
मजा भएछ। आयो यिनीहरू साथी यताखेरि इन्डियनहरू सबै खतरा खतरा पोज छ। क्यामराम्यान हुन साह्रै गाह्रो छ। अब यहाँ तलबाट फोटो खिच्ने रे, तिमी नि आयो ल त नि। अब क्यामराम्यान हुन साह्रै त। अब हामी यहाँबाट फर्किन्छौँ। फर्केर अब हामी कता जान्छौँ हामी एकछिनमा तपाईँहरूलाई देखाउनेछु है बेबी। यस भन न, यस बेबी। चप्पल ला लगिदियो नि त बाबुको चप्पल त, साँच्ची हो छैन नि त। ला ए रहेछ। पानी नि बन्द गरेछ। बेबी आऊ यता, बाबु बाबु आऊ यता आऊ। स्विमिङ गर्ने कहाँ यहाँ स्विमिङ गर्ने हो? ठुलो भएर स्विमिङ गर्ने? स्विमिङ गर्नु मन लाग्छ? नक्कली ल। ए यहाँ तल पनि रहेछ। कस्तो राम्रो देखेको कि क्लियर, तर फोटो चाहिँ राम्रो आएको छैन कि। म फोटो खिच्नलाई रेडी हो, पोज दिएर। आजको मौसम त फेरि खत्रै छ नि, अहिलेसम्म घाम लाग्छ होला भन्ठानेको त घामै लागेन। छिटो आउनुहोस् भन न, पानी पर्छ जस्तो भइसक्यो भाइ आज त। छ्या हामीले यहाँ ग्रुप फोटो नि खिच्यौँ। अब म छामा आत्तिएर फोन गरेको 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 गरे हुनुहुन्छ। बस्नु अब पछि आइन्छ, अब कहिले आइन्छ। अब अहिलेको लागि बाई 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 अहिलेको लागि। आजको मौसम चाहिँ ठिकै हो, घाम लाग्यो नि गर्मी हुन्थ्यो। अब यत्तिको भएपछि शीतल भयो, मजाले बस्न पाएँ। त्यही हो, फोटो अलिकति राम्रो आएन भन्ने हो, न त मेरो लागि त ठिकै छ घाम नलागेको। घाममा म बस्न सक्दिनँ नि त धेरै, त्यही भएर मेरो लागि यत्तिको मौसम।
मलाई के दिएछ नेपाल
नेपाल जस्तो देखिएर होला। कहाँ जानुभएछ छ्यामाहरू त गइसक्नु भएछ क्या?
हजुरहरू पनि लास्ट टाइममा नजिकै रहेको ड्रिम सिटी भिजिट गरेर जानु होला है। राम्रो रमाइलो छ घुम्नको लागि, एकदमै राम्रो ठाउँ।
खाजा खान बस्छ the food land and Thakali kitchen. बाबुलाई भोक लाग्यो हो समीप बाबु?
भोक लागेन नि।
हुन त बिहान कति 8 बजे खाना खाएर आएको अरे, अनि अहिलेसम्म बच्चालाई भोक लाग्यो। आइसक्रिम हेरेको बाबुले। खाजाको वेटिङमा छौँ।
खसीको मासु ल्याउनु तिमीलाई, हामीले पोर्क खाने पोर्क के
यहाँ के खाने भन्ने सल्लाह हुँदैछ यहाँ
Chicken
चिकन खानेले
पार्टी खाँदा।
chicken party, pork party, खसीको mutton party.
pork तिमीलाई के पोर्क र चिकन रे पोर्क।
अहिले लायो भने त म त यहाँ
आइसक्रिम खाने सबसे ठुलो मान्छेको कुरा नि सुनिदियो त सबैले।
गर्मी हुन्छ भने। ए हजुर हजुर,
ल बाबु भन ल।
के रे बाबु आइसक्रिम खाने ल।
छ्यामाले चाहिँ खाना खाने।
ल फोटो खिचिदेऊ त, यही देखाइदिनु पऱ्यो। यो खाने रे के माम खायो भने खानु
तातो भयो पेट कराएको
म त यति भएको त हिउँसै भ्याइदिन्छु कि फेरि।
निस्कियौँ अब यहाँबाट।
भिडियो बनाउनु पर्छ नि भाउजू अघि भाइले भनेको डेन्जर खायो भनेको।
यहीँ थियो कि फोन। अब हामी घरतिर लाग्छौँ। डेन्जर हावा आएको है अहिले त। ओ my God.
समीपले दियो चाहिँ खाऊ न खाऊ तर अप्ठ्यारो
यता यहाँ धेरै यहाँ बिचरा बसेर आनन्दसँग खान पनि पाएन।
धुलो भएको कारणले यहाँ समात समात बाटो पनि हेर है।
गाडी आयो गाडी साइडमा
वहीँ हुन्छ
ऊ हाम्रो सपिङ
ल्याउनु।
वहीँ हुन्छ
जापान पठाउने यो चाहिँ हामीलाई के भन्छ अरे, केमा दिनुभयो अरे, फ्रीमा दिनुभयो अरे।
फ्रीमा गिफ्ट दिनुभयो है
अनि यो दुईटा डमरू किनेको
जापानको लागि।
जापानको लागि, token of love from Nepal for sensei.
जापान पठाउनको लागि।
कसरी अरे? ए झर्ने सबैलाई हुने रहेछ त, हातमाथि नजाने, हातको पाता दुख्ने हो, भरे गएर स्कुटर चलाउँदा दुख्छ होला।
तेल लगाएर मालिस गरे हुन्छ।
शरीर पोल्ने, झमझमाउने, बाथ, युरिक एसिड, शरीर पुरै जोर्नी दुख्ने।
सबको लागि यही एउटा औषधि रहेछ तेल।
लैदिउँ क्या हो, बाँडिदिउँ कि। अस्ट्रेलियामा अनि उस गर्न मिल्छ, लेभल गर्न पर्छ होला नि। यो बाक्लो हुँदैन, बाक्लो हुँदैन।
सबै जडीबुटी 108वटा भन्छ, के के जडीबुटी होला नाम पनि थाहै छैन।
अब किन्यो के अरे छोइदिउँ न त।
ए दुई थोक
म त ढल्छु क्या हो,
मिठो छ, मिठो छ
मलाई पेट्रोल यो यो कस्तो मिठो बजायो क्या त्यो जडीबुटी त है, तिमीलाई त मन पर्दैन।
अन्त नि
कस्तो आनन्द है।
बास्ना सबैको के यो
त्यो वनमा जाँदा सालधुपहरू है
मिठो भयो।
मेरो यसको नाकमा लगाइदिएँ कि आनन्द भयो अरे।
ल
लगाइदिनु
रुगा लाग्यो।
रुवा।
मेरोमा होइन।
ए पुम्दीकोट सकियो।
अब हामीहरू यहाँबाट अब चाइनिज गुम्बा जान्छौँ। अब चाइनिज गुम्बामा एकछिन घुम्छौँ अनि त्यसपछि कता हुन्छ हामीहरू।
हरियाणाले ए भएकै हिँड न। ल है गाइज, हाम्रो यहाँ अब पुम्दीकोटबाट ब्याक हुँदैछौँ हामी। ल आउनु। ओ हाम्रो साथीहरू त धेरै पर हुनुभयो, यस्तो बोल्न त कहिले पनि आउँथेन। ओ my God, कति चिसो हावा। त्यो बेला पानी पऱ्यो यस्तो देखियो। हाई गरेको निद्रा लाग्यो क्या अरे के। हेलो, अलि लामो भयो है यो भिडियो। हाम्रो गाइजहरू अलिक टाढा टाढो भएछ के। कस्तो सफा भएको है। पहिला हामी आउँदा त यहाँमा यो बाटो त के त्यो बेलाको धुलोले मलाई क्रोनिक बनाइसकेको यहाँ। बाबु झुल्यो हो, हेलो झुल्यो झरम अब फेरि हिँड्ने हो। How you feeling?
Sleepy.
Oh my God. ल हामी अब शान्ति स्तूपाको भर्याङ चढ्दैछौँ गनेर है। 2 3 4 अनि 100मा पुग्दा थकाइ लागेर अनि यो जोस बोली हराइजान्छ। ल है गाइस, म अगाडिको फोटो खिच्छु, भिडियो गर्छु। बाटो देखिएछ कालो चस्मा लाएर विशाल बजारको हो क्या?
खत्रै।
कालो चस्मा आँखैमा मेरो विशाल बजारको।
हेर्न।
ए यहाँ त ठुलो मान्छे नै रहेछ। ल ल ल
बाबु छिटो हिँड।
छिटो छिटो छिटो, किन फालेको? पछि परेको पानी फाल्नु नै। आयो अब सुई सुई हिँडिन्छ है। सोभेनिर ने अर्ग्यानिक सोभेनिर।
यो
अझै नेपाली घर
डिक्की यो
हलो कस्तो मजा लाग्छ मलाई यो हलो
जातो, ए जातो फेरि घर पनि टाइम भयो, मैले बनाइदिन्थेँ घर।
टाइम हामी फेरि यस्तो गाउँमै हुर्केर, गाउँमै जन्मेर गाउँमै हुर्केर यस्तो डुल्दाखेरि फेरि बजारमा पल्टेर टुरिस्ट पल्टेर हेर्दै हिँड्ने एकदम होइन नानी?
मै बनाइदिन्छु भनेको त्यही भएर
याद छ होला नि पाकाको बाटोमा, पाकाको घरमा।
के हो त नि यहाँ यो नयाँ हो यस्तो, यो भर्याङ यस्तो। होइन म त हुन त यहाँ नआएको त थुप्रो भयो है, थुप्रो रेस्टुरेन्ट एन्ड क्याफे पो रहेछ यता त। कस्तो यहीँ छ सबैलाई पागल नि भन्दै हिँड्यो क्या। ताजमहल जस्तो क्या बन्द हो कि के हो यो है, नचल्ने। हजुर आऊ ल, बिस्तारै आऊ है। ठाडै उकालो रहेछ क्या, यस्तो ठाडै सिधै उकालो।
खाने हो कसले किनिदिन्छ?
के खाने रे?
खै आइसक्रिम
कहाँ देखेछ? उहाँको पोस्टरमा देखिसक्यो। के छ अरे छोरो? यहाँ पोस्टर देखिसक्यो क्या आइसक्रिम। यता सजिलो ह? ए ल ल ल,
आउनु भन न, आउनु भन न।
सकियो सकियो सकियो, उक्लियो। ल यता हेर नि त अब एकचोटि। थके लाग्यो।
कस्तो मजाले हिँडेको भाइ।
यहाँबाट चाहिँ भिडियो फोटो टिकटक बन्द।
भन्न तर बनाउनेले है के अरे लाम्जुगे डाँडा भने हेममा गयो नि त।
हरियाली
मेन के भन्छ
यस्तो नि। ल फोटो खिचेछ।
सानो सानो भयो।
यता हेर त, डेस्टिनेसन फर टुडे।
कहाँ हिँडेको त्यस्तोमा? खुट्टाको उसो पस्छ अलिकति। ल हिँड हिँड। हामी आयौँ। अघि हिँड्दा हिँड्दा अङ्कल बाउ छोरा भएर पुरा मजाले आफै लाग्यो।
होइन मैले गर्न नहुने कि के हो?
औँला सिधा गर्नुपर्छ, पक्नु भयो जति रगट्यो उति आवाज आउँछ क्या।
ए म नि गर्छु
हल्का घोट्दै फेरि घोट्यो भने
घोट्दाखेरि भाइब्रेसन आउँछ।
बेसी ठुलो के लामो।
यता यता यस्तो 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 यस्तो।
टाइट गरेर जानु पऱ्यो क्या, एकदम घोटेर गएपछि आवाज ठुलो आउँछ।
हामीहरू चाहिँ उता व्हाइट स्टुपाबाट आएर अब हामी यता बोटिङ गर्न जाने भनेछ र अब हामी यता आइरहेछ।
डर लाग्छ।
मलाई चाहिँ उ त्यस्तो सानो चढ्न चाहिँ डर लाउँछ है, सानो चढ्न। आहा मेरो त के यस्तो के उस्तो भएर कि कस्तो काने डुम्म भइरहेछ कि डुम्म भएछ। यता सब काने के अझै कस्तो भइरहेछ, के भयो? तर यो हल्लिन्छ नि त फेरि, हावा नि आएछ, डर लाउँछ डर लाउँछ।
आज मौसम खराब छ क्या फेरि खानु।
यहाँ चाहिँ फेवाता मन्दिर। मैले चाहिँ उहाँ व्हाइट स्टुपामा चाहिँ भिडियो गर्न नपाउँदो रहेछ, त्यहाँ मैले त्यहाँको भिडियो चाहिँ गरेको छैन।
ऊ त्यहाँ बसेर फोटो खिच
एकैचोटि आयौँ अनि यहाँ टक्क यहाँ आयौँ।
है।
कहाँबाट झुम्पिस् त नि आज?
हामीले खिच्ने होइन त।
सन्चो भइसक्यो अझै।
हामी यहाँ चाइनिज खाना आइरहेको छौँ। ल बाबुले के खाने ल भनिदेऊ चाइनिज खाना।
ओहो 5 बजिसक्यो रहेछ है भान्सा खाना पकाउनु भनेर। म यहीँ खाना खाने फेरि घर गएर।
खानै खान्न अझ चप्पो खाना।
हेलो
हल्ली अरे उता मलाई म त क्यार्ने होला।
के भयो अरे?
यता फोटो खिच्यो अरे, यता हल्दी अरे। ल एक्लै खाने हो र?
MAGA double R space no space double R हाल लास्टमा।
चिकन ड्रमस्टिक
चिकन यहाँनिर राखिदिनु पोखेर। टच त केही नि हुन्न है।
के खानुहुन्छ न खाना त हजुरले?
खान्छु खाना त।
म
हामीहरू चाहिँ यहाँ चटपटे खाना आएको, चटपटे। ओहो आज त दिनभरि खाएको खाइ खाएको खाइ खाएको खाइ छ चटपटे। ल यही चटपट खाना यहाँ यत्रो घुमी घुमी आऊ। 8 बज्न लागिसक्यो, अझै हामी पोखरातिर छौँ। कतिखेर पुग्ने घर थाहा छ त न।
दोकानहरू सब बन्द भइसक्यो। अब हामी पनि अब घर जान हो। अब एकछिनमा त्यहाँ सपिङ गरेर भ्याएकै छैन।
के खोजेको?
एकैछिनमा हजुरहरू घर गएर भेट्छु।
नि के नि?
ओके, हामी चाहिँ पोखरातिर घुमघाम गर्न गएर चाहिँ बल्ल अहिले यहाँ 8:30 भएछ, 8:30 बजीतिर घर आइपुग्यौँ। अनि म चाहिँ यहाँ मुख पनि धोइसकेँ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला अनि लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। Okay, bye bye.